आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 21.97 अङ्कले घटेर 1973.38 को बिन्दुमा पुगेको छ र 1.10% को आज बजारमा गिरावट देख्न सकिन्छ। बलिया कम्पनीहरूको सूचक सेन्सेटिभ इन्डेक्स पनि आज 4.36 अङ्कले घटेर 384.59 को बिन्दुमा झरेको छ र कारोबार रकम पनि 1 अर्ब 12 करोडभन्दा बढीको देखिएको छ। र सुरुवाती 2 घन्टामा हामीले 30-32 करोडको मात्रै कारोबार देखिएको थियो र त्यो बेलामा चाहिँ मार्केट के भएको थियो त त्यति धेरै घटी वा बढी भएको थिएन। तर जब पछि पछि चाहिँ मार्केट अलिकति धेरै अङ्कले घट्न थाल्यो त्यसपछि चाहिँ बजारमा एकदमै धेरै धेरै चाहिँ हामीले टर्नओभर देख्न पाइयो। अर्थात् जुन पहिलेको 2 घन्टाको अवधिमा भन्दा पछिल्लो 2 घन्टाको अवधिमा चाहिँ धेरै कारोबार रकम चाहिँ आएको थियो। हामीले अब हेर्ने हो भने सुरुदेखि नै मार्केट घटेको पाइए पनि सुरुको 2 घन्टामा राम्रो टर्नओभर चाहिँ आउन सकिरहेको थिएन र मार्केट 8-10 अङ्कमा नै बसिरहेको थियो। तर त्यसभन्दा पछाडि चाहिँ क्रमिक रूपले मार्केट घट्दै घट्दै गएर चाहिँ अन्तिममा 21 अङ्कको गिरावट भएको छ बजारमा। सब इन्डेक्स वाइज सबै सब इन्डेक्समा गिरावट देख्न सकिन्छ। फाइनेन्स 2.42%, हाइड्रो पावर 2.17%, डेभलपमेन्ट 1.84%, hotel and tourism 1.36%, त्यसै गरी ट्रेडिङ 1.32%ले गिरावट भएको छ। र त्यसै गरी आज बजार घटेको दिन पनि केही कम्पनीको सेयर मूल्य राम्रै वृद्धि भएको छ, जसमा HEIPO अर्थात् हिमालयन एभरेस्ट इन्सुरेन्स प्रोमोटर चाहिँ 10%ले वृद्धि भएर 254.10 पुगेको छ। त्यसै गरी RMF1 को पनि आज 1.97%ले मूल्य वृद्धि भएको छ। NIB debenture 84, USLB, GMFPS Dordi, MKJC, PB debenture 85, RHGCL र SLBSL यी सबै कम्पनीहरूको सेयर मूल्य चाहिँ सामान्य वृद्धि भएको छ, जसमा RHGCL चाहिँ आजदेखि दोस्रो बजारमा कारोबार भएको हो, जसको 3.10 रुपियाँ मात्रै मूल्य वृद्धि भएको छ। 319 रुपियाँमा चाहिँ पहिलो कारोबार भएको कम्पनीको आज चाहिँ जम्मा 0.97%ले मूल्य वृद्धि भएको छ। र अब हजुरहरूसँग यो कम्पनीको सेयर छ भने तपाईँहरूले के गर्ने त? अब यो कम्पनीको सेयर छ भने अब हजुरहरूलाई चाहिँ पैसाको आवश्यकता छ भने त्यो अवस्थामा तपाईँहरूले बेच्नु नै पर्ने भयो। यदि होइन भने चाहिँ हजुरहरूले अबको केही समय चाहिँ राख्न पनि सक्नुहुनेछ। मार्केट बुलिस ट्रेन्डमा प्रवेश गरिसके पछाडि कम्पनीहरूको सेयर मूल्य पनि अहिलेको तुलनामा निकै नै माथि पुग्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब आवश्यकता छैन भने अहिलेको अवस्थामा होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। अब मैले भनेको कुरा के भने भोलिका दिनमा यसको मार्केट प्राइस घटेर 290 अथवा 265, 250 सम्म पनि आउला अरे, हैन? तर त्यो आयो भने पनि हामीले मन दुखाउनु भएन के। अब 322मा बेचेको भए हुने रहेछ भन्ने हो भने त तपाईँहरूले बेच्दा पनि भयो। यदि होइन मार्केट अझै पनि केही समय बियरिस ट्रेन्डमै गयो भने अभियसली मार्केट प्राइस घटेर तल आउँछ नै, हैन? अब त्यसैले मार्केटको सिनारियो जे छ त्यही अनुसार चाहिँ चल्नुपर्छ। र मार्केट अब यसरी अहिले घटिरहेको छ, सधैँ यसै गरी चाहिँ घट्दैन, मार्केट बढ्छ नै, हैन? घटेपछि मार्केट बढ्छ र धेरै बढेपछि मार्केटमा फेरि एउटा करेक्सन चाहिँ आउँछ, हैन? त्यस कारणले गर्दा अब हामीले यसलाई चाहिँ होल्ड गरेर बस्न पनि सकिन्छ, अथवा तपाईँहरूलाई चाहिँ पैसाको आवश्यकता छ, मार्केट अझै घट्छ, यसको सेयर मूल्य अझै घट्छ भन्ने लाग्यो भने बेच्न पनि सक्नुहुन्छ। र यसको डिटेल एनालाइसिसको भिडियो मैले पहिले नै गराइसकेको छु, हजुरहरूले त्यो भिडियो चाहिँ हेरेर अझ बढी कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। र त्यसै गरी अब आज सर्वाधिक मूल्य घट्ने कम्पनीको सूचीमा चाहिँ 6.66%ले HPPL को मूल्य घटेको छ, 5.22%ले USHEC को मूल्य घटेको छ, 5.19%ले UHEWA को मूल्य घटेको छ। त्यसै गरी RLFL को 5.12, KKHC 5.07, SGHC 4.63, त्यसै गरी BHDC 4.61, त्यसै गरी SIFC 4.54, GHL 4.29, HHL 4.05ले मूल्यमा गिरावट भएको छ। जसमध्ये हामीले नयाँ कम्पनी अहिले लिस्ट हुँदै गरेका हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ यो नयाँ कम्पनी हो, केही समय अगाडि मात्रै लिस्ट भएको नेप्सेमा, जसको 341 रुपियाँ मूल्य चलिरहेको छ। अप्पर हेवाखोला 365 रुपियाँ मूल्य चलिरहेको छ, जसको पनि केही समय अगाडि मात्रै भएको हो। र त्यसै गरी यो SGHC श्वेतगङ्गाको पनि केही समय अगाडि मात्रै नेप्सेमा सूचीकृत भएको हो, BHDC को पनि केही समय अगाडि, र HHL करिब करिब हामीले 1 2 3 4 5वटा कम्पनी, 10वटा कम्पनीमध्ये 5वटा कम्पनी चाहिँ हालसालै लिस्ट भएका कम्पनीहरू रहेका छन्।
अब यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने कुनै पनि कम्पनी नेप्सेमा लिस्ट भएको छ भने सुरुमै हामी अर्डर हाल्न नजाने के, हामीले अर्डर हाल्दै सार्दै सार्दै गइरहेका हुन्छौँ र अनि अलिकति माथिल्लो बिन्दुमा पुगिसकेपछि म्युचुअल फन्डहरूले बेच्न थाल्छन्, जसको कारणले गर्दा सप्लाई आउँछ। सप्लाई आएपछि हामीलाई घाटा लाग्छ, किनकि हामीले टपमा किन्न बसेका छौँ हैन। त्यस्तो अवस्था चाहिँ आगामी दिनमा हजुरहरूको नआओस्। र कारोबार रकमको आधारमा चाहिँ एनटिसीको 10 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज, रेडीको 6 करोड, आरएचजिसिएल, नेस्टो, शिवम, नबिल, एकेपिएल, एचडिएचपिसी, एनएलआइसी, अपी लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र नेप्सेको चार्ट हेर्ने हो भने अब त्यस्तो हामीले अपेक्षा गरे अनुसार नै हो चार्टमा हामीले, किनकि आज पनि इन्ट्री गर्ने अवस्था थिएन र हामीले हिजोकै भिडियोमा पनि धेरै कुरा गरिसकेका छौँ, इन्ट्री गर्नु आज त्यति उपयुक्त नहोला भनेर। हामीले इन्ट्री नगरेर ठिकै भएको छ, राम्रै भएको छ मार्केट हैन। ल हेर्नुहोस्, अब माथिबाट बनेको एउटा ट्रेन्ड लाइन हो यो, घट्दै गर्दा बनेको एउटा ट्रेन्ड लाइन, जसलाई चाहिँ बजारले यो एरियामा टच गर्यो। त्यस पछाडि चाहिँ हामीले चाहिँ एउटा ट्रेन्ड लाइन कोरियो हैन। यो लाइनलाई चाहिँ अझै तल ल्याइदिउँ क्यारे, हो यो ट्रेन्ड लाइन हो हैन। अब यसलाई चाहिँ यो लेभलमा आएर पनि टच गरेको छ र त्यस पछाडि फेरि गिरावट भएको छ मार्केटमा। र आज गिरावट हुँदै गर्दा मार्केटमा चाहिँ अब हामीले एउटा सामान्य सपोर्टको रूपमा यसलाई पनि लिन सकिन्छ है भन्ने कुरा गरेका थियौँ, तर त्यो सबै कुराहरूलाई चाहिँ आज भत्काएको छ। ल हेर्नुहोस्, यो लेभललाई पनि भने अबको मार्केटको सपोर्ट कति हो त? अबको मार्केटको सपोर्टको लागि चाहिँ हामीले यो लेभल कुर्नुपर्ने हुन्छ है त। अब इन्ट्रीको लागि तत्कालै त्यही भएर नआत्तिँदा पनि हुन्छ भनेको मैले हिजोको भिडियोमा, जसअनुसार आज भयो कि आज एकदमै राम्रो भयो इन्ट्री नगर्ने साथीहरूलाई भने इन्ट्री गर्ने साथीहरूले त अब त्यही अनुसार आफ्नो स्टप लस अथवा अन्य केही विकल्पहरू अपनाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, अब सपोर्टको एरिया भनेको हाम्रो के हो त? यही 1906-7 को बिन्दु नै सपोर्टको एरिया हुनेछ है त। अब मार्केट यसरी घट्दै गर्दा अब हामीले अर्को सपोर्टको एरिया चाहिँ कुनलाई मान्न सकिन्छ भने हामीले यो बिन्दुलाई पनि सपोर्ट गराउन सकिन्छ, तर सम्भावना एकदमै कम हुन्छ। मार्केट एकपटक चाहिँ बढ्ने सम्भावना रहन्छ। कति बेला? जति बेला यो ट्रेन्ड लाइनलाई चाहिँ जति बेला टच गर्छ नि, हो यो लेभलबाट चाहिँ बाउन्स भएर माथि जाने सम्भावना कस्तो हुन्छ भने जस्तो कि हामीले यो लेभलबाट तानियो हैन, यो लेभलबाट घट्यो, मार्केट घट्यो, यो लेभललाई टच गर्यो, यहाँ पनि हामीले यसलाई र यसलाई जोडियो हैन, यसलाई र यसलाई जोडिसकेपछि यतासम्म आयो लाइन। अब यहाँबाट चाहिँ हामीले के देखियो त? मार्केट यसले फेरि रेजिस्टेन्सलाई चाहिँ टच गर्न गएको देखियो भने आगामी दिनमा यो लाइनलाई चाहिँ टच गरेर हैन त्यस पछाडि फेरि पनि मार्केट के हुनेछ त? फेरि पनि आफ्नो रेजिस्टेन्सलाई चाहिँ टच गर्न जानेछ। मार्केट बियरिस नै भए पनि मार्केटमा यस्ता स्विङहरू चाहिँ आइरहेका हुन्छन्। त्यस कारणले गर्दा हामीले बेच्ने कहिले हो त? अब तपाईँहरूले चाहिँ स्टप लस गर्नुभएको छैन भने भोलिका दिनमा एकदमै तीव्र रूपले मार्केट घट्यो भने यो 1942-40 तिरको बिन्दुमा आएर सेल गर्ने होइन है त। यो लेभलमा आएपछि हेर्ने। अब यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गर्यो भने त मार्केट यो लेभलमा आउँछ नै हैन। यदि यसलाई ब्रेकडाउन गरेर फर्कियो भने पनि हामीले यतातिरको टार्गेट, यो ट्रेन्ड लाइनको टार्गेट राख्ने हो। यसलाई चाहिँ रेजिस्टेन्स मानेर यसलाई हामीले टार्गेट गराउन सकिन्छ र यो लेभलबाट यसलाई ब्रेकआउट गरेर माथि गयो भने मार्केट बढ्ने सम्भावना हुन्छ, बुलमा प्रवेश गर्ने सम्भावना हुन्छ अथवा एउटा राम्रो स्विङ चाहिँ निकाल्न सक्छ। यदि यसलाई फेरि पनि टच गरेर यो लेभलमा जस्तै घट्न थाल्यो भने त्यति बेला चाहिँ हामीले के गर्ने हो त? त्यति बेला हामीले सेल गर्ने हो है त। त्यही अनुसारको रणनीति चाहिँ तपाईँहरूले आफ्नो गराउन सक्नुहुनेछ। र त्यसै गरी साथीहरू अब त्यो लेभलबाट पनि घट्यो, 1900बाट पनि मार्केट घट्यो भने कतिमा झर्ने त? त्यहाँबाट पनि घट्यो भने 1806मा झर्ने हैन। अब त्योभन्दा पनि तल त अहिले नै आइपुग्नु परेन र मार्केट तत्काल बढिहालेको खण्डमा पनि हामीले त्यही 2074-75 अथवा 88तिरसम्मको चाहिँ एउटा टार्गेट राख्न सकिन्छ। अथवा अब अहिलेको लागि तत्कालको लागि हामीले सर्ट टर्मको लागि मार्केटको चाहिँ टार्गेट हेर्ने हो भने करिब करिब त्यही 2012-15तिर चाहिँ एउटा बलियो रेजिस्टेन्स चाहिँ हामीले देख्न सकिनेछ भने अब हाईमा त 2224 त भइ नै हाल्यो, त्यसलाई त हामीले केही जोड्नु परेन। त्यही नै हो साथीहरू, आजको सिनारियो त्यही नै छ मार्केटको। र त्यसै गरी अब हामी एक दुईवटा इन्डिकेटर पनि प्रयोग गर्नेछौँ, जसमा हामीले 50 दिनको मुभिङ एभरेज अनुसार हेर्ने हो भने मुभिङ एभरेज अनुसार एकदमै तल रहेको छ। त्यस कारणले गर्दा ट्रेड लिनको लागि चाहिँ अलिकति रिस्क पनि देखिन्छ। यो चाहिँ 9 दिनको होला सायद, हामीले 50 दिनको हेऱ्यौँ भने पनि 50 दिनको मुभिङ एभरेज अनुसार पनि तल नै रहेको छ। त्यस अर्थमा चाहिँ अलिकति रिस्की चाहिँ हुन सक्छ है त। र त्यसै गरी अब हामीले चाहिँ एमएसिडी अनुसार पनि हेरौँ।
एमएसिडी अनुसार फेरि पनि आज नेगेटिभ बनेको छ हैन। एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभतिरै ठुला हुँदै गइरहेका छन्। यस अर्थमा हामीले तत्काल ट्रेड लिन सकिने अवस्था चाहिँ एमएसिडीले पनि देखाएको छैन। त्यस कारणले गर्दा आगामी दिनमा हामीले के गर्न सकियो त, अब यत्तिकै बस्ने हैन, नयाँ ट्रेड नलिने, पुरानो छ भने तपाईहरुको प्रफिट छ भने त्यही अनुसार बुक गर्ने अथवा स्टप लस गर्ने, त्यो तपाईहरुको आफ्नै रणनीति हो। र त्यसैगरी यहाँबाट हेर्दा चाहिँ मार्केटले चाहिँ आज पनि लोअर ब्यान्डलाई चाहिँ टच गरेको छ र आगामी दिनमा अब लोअर ब्यान्डसँगै तलतिर फल हुन सक्ने सम्भावना पनि हुन्छ मार्केटको हैन। एकदमै सेलिङ प्रेसर चाहिँ आउन पनि सक्छ बजारमा, जस्तो कि हामीले यो लेभलबाट घट्दै गर्दा यो लेभलमा चाहिँ लोअर ब्यान्डलाई टच गरेको थियो, त्यस पछाडि चाहिँ मार्केट एक्सट्रिमली घट्न सुरु गर्यो हैन। यो लेभलमा आएर केही हामीले रिकभर देख्न पाइयो, तर अब आशा गरौँ आगामी दिनमा त्यस्तो नहोस् हैन, मार्केटले एउटा गति ल्याओस्। तर मार्केट हेर्ने हो भने ट्रेडिङको लागि तत्कालै चाहिँ अलिकति नेगेटिभ नै देखिएको छ। र साथीहरू त्यही नै हो आजको लागि, आजको भिडियो यति नै रहेको छ। आगामी दिनमा हाम्रो भेट हुने नै छ, त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।